भोलि कोही काठमाडौँ आउनुहुन्छ, कोही कतार जानुभएको छ, कोही मलेसिया जानुभएको छ, कोही भारत जानुभएको छ, जोसुकै होला, कुनै पनि साँझ बिहान होला, अदालतमा होला, प्रहरीमा होला, अप्ठ्यारो परिसके पछाडि कसलाई सम्झिन्छ मान्छेले? आफ्नो परिवारको सदस्यलाई सम्झिन्छ, आफ्नो कुटुम्बलाई सम्झन्छ, आफ्नो छिमेकीलाई सम्झन्छ। तर म चाहन्छु छोराले बाउभन्दा पहिला मलाई सम्झोस्, बाउले छोराभन्दा पहिला। कुनै अप्ठ्यारो पर्यो आफ्नो छोरालाई फोन गर्नुभन्दा पहिला मेरो गगन छ भनेर मलाई टेलिफोन गरेर सम्झन सक्ने सम्बन्ध म बनाउन चाहन्छु र मलाई गर्न सक्छु भन्ने विश्वास छ, किनकि म काठमाडौँको मेरो क्षेत्रसँग त्यस्तै सम्बन्ध राखेर आएको हुँ। काठमाडौँमा निर्वाचन लडिरहँदै गर्दा एउटा यस्तो बेला थियो जुन बेलामा एउटा वडाको सदस्य पनि काङ्ग्रेस जितेको थिएन। एउटा वडाको सदस्य पनि काङ्ग्रेस नजित्दै गर्दाखेरि पनि त्यहाँको एमाले, माओवादी, राप्रपा सबैले मलाई संसदमा काम गर्न पठाउनु भएको, माया गरेर पठाउनु भएको, पार्टी नहेरिकन पठाउनु भएको। त्यसैले मेरो तपाईँहरूसँग अनुरोध छ, यो पटक तपाईँहरूले यहाँ कसैले पनि यो पार्टी त्यो पार्टी भन्दैन, यहाँ कुनै पार्टी नै छैन, यो पटक कुनै पार्टी छैन। सजिलो बनाइदिनु भएको छ फेरि तपाईँहरूले। किन सजिलो बनाइदिनु भएको छ भने अघिल्लो पटकको एमालेको उम्मेदवार अहिले माओवादीको उम्मेदवार हुनुहुन्छ, अघिल्लो पटकको जसपाको उम्मेदवार माओवादीको उम्मेदवार, जसपाको उम्मेदवार, लोसपाको माओवादी, एमाले, एमाले माओवादी, अघिल्लो पटकको पुरानो पार्टी नयाँ पार्टी सबै पार्टी बदलेको छ। मैले कसैलाई दोष पनि दिन्न, म तपाईँहरूलाई हेप्दिनँ, मैले तपाईँहरूलाई सम्मान गर्ने हो। र मैले तपाईँहरूलाई सम्मान गरेर के भन्ने हो भने यो पटक यहाँ एमालेको घर पनि तपाईँहरू जानुहोस्, माओवादीको घर पनि जानुहोस्, जसपाको घर पनि जानुहोस् र भन्नुहोस् यो चुनावमा यो पटक सर्लाहीको क्षेत्र नम्बर 4 मा कुनै पनि पार्टी छैन। काङ्ग्रेसको सभापति गगन थापा आज हामीलाई माया गरेर भरोसा गरेर कहिले नआएको ठाउँ, कहिले नबोलेको भाषा, कहिले नचिनेको गाउँ, तर यहाँ हामीलाई माया गरेर भरोसा गरेर यिनले माया गर्छन् भन्ने मानेर यो ठाउँको विकास गर्छु, यो ठाउँको समस्या समाधान गर्छु भनेर हाम्रो ठाउँमा आएको छ। उसलाई माया गरेर हामीले पठाउनुपर्छ भनेर सबै यहाँको एमाले पनि भोट हाल्नुपर्छ, माओवादीले पनि भोट हाल्नुपर्छ, जसपाले पनि भोट हाल्नुपर्छ, यसपालि सबैले गाँठी छापमा भोट हाल्नुपर्छ भन्ने कुरा तपाईँहरूले गर्नुपर्ने छ।